हजुर,
यो विषयमा के बोलिदिनु न।
त्यही हो, सबैले यस्तो भएको राम्रो हो भन्छन् होइन। अब खोइ म यसको विषयमा केही बुझ्दिनँ कि अब राम्रो हो भनेर भनिरहेको हुन्छ।
सिङ्गल हुनुहुन्न, सोनी केसी तपाईँको गर्लफ्रेन्ड भनेर बाहिर आइरहेछ।
म अहिले त म सिङ्गलै छु होइन।
अनि यहाँ सिङ्गल हुनुहुन्छ अथवा प्रेम सम्बन्ध मतलब जीवनमा पनि तपाईँको के छ?
हजुर, यो विषयमा पनि चिन्तित थिएँ अस्तिसम्म होइन, के गर्ने यो त होइन खासमा, त्यतिकै दर्शकहरूले यस्तो भनौँ न आइरहेछ बाहिर होइन, के गर्ने होला भनेर भन्दाखेरि सबैले यो केही पनि होइन खासमा, यो अब रमाइलो हुन्छ, ठिकै हुन्छ, यसको विषयमा खासै केही चिन्ता पनि लिनु पर्दैन, यदि छैन भने ढुक्क भएर आनन्द बस्दा हुन्छ भनेपछि मैले पनि खासै केही उतातिर ध्यान दिएको छैन।
एक मात्र त्यही सोनी केसी जो हुनुहुन्छ नि, तपाईँलाई उहाँले एभ्री पोस्टहरू ट्याग गर्नुहुन्छ, तपाईँको बारेमा लेख्नुहुन्छ, तपाईँलाई बोयफ्रेन्ड भनिरहनु भएको छ, उहाँ तपाईँको गर्लफ्रेन्ड हो या होइन त्यति भन्नु।
हजुर, ल होइन हो भने त म खबर भनिहाल्थेँ नि तपाईँको, मैले एकजना कोही पाएँ फाइनल्ली भनेर तपाईँलाई खबर गर्थेँ होला होइन। त्यस्तो केही पनि छैन होइन, बिस्तारै तपाईँले थाहा पनि पाउनुहुन्छ केही पनि होइन भन्ने कुरो। अब त्यो के भन्नु, अब त्यसरी त अहिले भनिराख्नुभन्दा पनि होइन,
अब सोच के छ त? एक्लै एक्लै कहिलेसम्म बस्नुहुन्छ?
जबसम्म भेटिँदैन तबसम्म।
के खोज्नुहुन्छ, के चाहिन्छ तपाईँलाई खास केटीमा जस्तो?
मन एकदमै कोमल हुनु पर्यो होइन सबभन्दा होइन, दुखी गरिबलाई देखेर आँखाबाट आँसु नै आउनु पर्यो। म आफूलाई एकदमै त्यस्तो मान्छेहरू मनपर्छ होइन, जसले अब अरूलाई सहयोग गर्न सकोस्। मैले आफूले चाहिँ नि भनौँ न लाइफमा त्यति साह्रो सहयोग अरूलाई गर्न नसके पनि त्यस्तो खालको मान्छेहरू मलाई अति मनपर्छ।
तपाईँको सहयात्रीहरू जति पनि तपाईँको सहपाठीहरू, साथी सहकर्मी छ, अभिनयतिर गएको छ, बाहिर गएको छ, सबै जोडी जोडी हुनुहुन्छ प्रायः।
हजुर,
तपाईँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ कि अहिलेसम्म केही मान्छेमा त्यस्तो तपाईँले खोजेको मान्छे नभेटिएको हो अथवा तपाईँको मन नभएको?
अब त्यसलाई मैले त कसरी डिफाइन गर्न सक्छु होला यो कुरालाई होइन। मैले अब भेटिनँ त्यो मेरो दुर्भाग्य होला होइन, तर म अहिले पनि खुसी नै छु होइन। मैले काम गरिरहेको छु, कामै गर्न नसक्ने स्थितिमा पुगेको छैन, कामलाई कुनै यसले ह्याम्पर पारेको छैन होइन। र त्यो कुरालाई मैले रमाइलो रूपमा लिइरहेको छु र भविष्यमा आशा पनि गर्छु छिटै होस् भन्ने होइन, छिटै मैले भेटौँ।
व्यापक फ्यान फलोइङ छ तपाईँको बारेमा लेख्नेहरू, तपाईँलाई मन पराउनेहरू, माया गर्नेहरू धेरै छन्। सामाजिक सञ्जालमा त्यस्तै शब्दहरू छरपष्ट भइरहेको हुन्छ समय समयमा। यो पर्पोज चाहिँ कतिको आउँछ तपाईँलाई?
आउँछ त्यस्तो धेरै त आउँदैन होइन, जे होस् नआउने पनि होइन, भनौँ न लगभग 6 महिना 7 महिना 1 वर्षमा एक दुईवटा यसो एउटासम्म आइरहेकै हुन्छ।
भनेपछि अहिलेसम्म एक्सेप्ट गर्न लायक पर्पोज चाहिँ कसैले पनि गरेको छैन।
त्यही नै भन्नुपर्छ होला, सबै कुरा मिलेको छैन होला, हाम्रो धेरै कुराहरू मिलिरहेको छैन होला होइन, मिल्ने त पक्कै कोही आउला भन्ने आशा गरौँ।
हजुर।
Thank you.